ब्राण्ड स्टोरी सम्बन्धी नयाँ कन्सेप्टको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धेरै धन्यवाद। यो ब्राण्ड भन्ने चिज ओभरनाइट बन्ने चिज होइन। जसरी अहिले म्याडमले पनि भन्नुभयो, एउटा व्यक्ति बन्नलाई कति गाह्रो हुन्छ, जन्मेर नमरेसम्म व्यक्ति बन्नको निम्ति एउटा ठुलो योगदान गर्नुपर्ने हुन्छ। समाजले, व्यक्तिले आफैले, उसका कामहरूले, उसले समाजलाई कन्ट्रिब्युसन गर्ने क्रियाकलापहरूले मान्छेको पर्सनालिटी बन्छ। त्यस्तै हिसाबले कुनै पनि कम्पनी अथवा प्रडक्टको ब्राण्ड पर्सनालिटी पनि त्यही हिसाबले बन्नुपर्ने हुन्छ। हामी संसारमा सुन्छौँ अहिले एप्पल भनेको सबैभन्दा महँगो ब्राण्ड भनेर भन्छौँ, त्यो यत्तिकै बनेको त होइन, होइन? ब्राण्डको पनि जन्म, त्यसपछि त्यसको हुर्काइ बढाइ र त्यसको एउटा जुन आम सोसाइटीमा त्यसले इमेज क्रिएट गर्छ। जब इमेज क्रिएट गरिसक्छ त्यसपछि उसको प्रडक्ट सेलिङमा धेरै ठुलो मद्दत गर्छ। जस्तो एप्पलले कुनै नयाँ प्रडक्ट ल्यायो भने त्यसले मार्केटिङ गर्नै पर्दैन, जस्तो एप्पलको भन्दै भयो, स्यामसङ भन्यो भने स्यामसङ भने भयो, होइन? अहिले चाहिँ संसारमा ब्राण्ड एसेट कति छ अनि त्यो ब्रान्डले चाहिँ कुन पोजिसनमा सोसाइटीमा काम गरेको छ भन्ने कुराहरू पनि लेखाजोखा हुन्छ र त्यसैले नै कन्ज्युमरलाई एट्र्याक्ट गर्छ। त्यो हिसाबले नेपालमा कुन ब्रान्डको भ्यालु कति भनेर अहिलेसम्म त्यसको मूल्याङ्कन भए जस्तो लाग्दैन मलाई। ब्रान्डको एसेट कति छ, त्यसले कति भ्यालु क्रिएट गरेछ भन्ने इन्डिपेन्डेन्ट हिसाबले भएको जस्तो मैले देखाएको छैन। हुन नि होला कतै रिसर्चबाट। यो चिजलाई चाहिँ पब्लिकली ल्याउन सक्यो भने कुन ब्रान्ड सबैभन्दा स्ट्रङ छ, कुन ब्रान्डले सोसियल ट्रान्सफर्मेसनमा सबैभन्दा बढी महत्त्वपूर्ण योगदान दिएको छ भन्ने कुराको एउटा स्थापित गर्न सकियो भने त्यसले त्यो ब्रान्डले अथवा त्यो कम्पनीले आफ्नो जुनसुकै प्रोडक्टहरू कन्ज्युमरसँग एट्याच गर्नको निम्ति, कन्ज्युमरमा पुर्याउनको निम्ति पनि निकै ठुलो मद्दत पुग्छ। त्यही भएर ब्रान्ड बनाउन सजिलो चाहिँ छैन। नेपालमा मैले धेरै मार्केटिङ एजेन्सीका साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि नेपाल टेलिकम भनेको एउटा एकदमै स्थापित र स्ट्रङ ब्रान्ड हो। हुन त आम पब्लिकले यसलाई कसैले नेपाल टेलिकम भन्छ, कसैले एनटिसी भन्छ, कसैले टेलिकम मात्रै भन्छ, कसैले दूरसञ्चार भनिदिन्छ, होइन? तर जेसुकै भने पनि यो 100 वर्षभन्दा अगाडिको इतिहास बोकेर आएको सबैभन्दा बलियो, स्थापित र सबै कन्ज्युमरको भावनासँग जोडिएको ब्रान्ड हो। र यो ब्रान्ड स्टोरीमा सबै ब्रान्डहरूको स्टोरीहरू आउने चिजमा नेपाल टेलिकमले पनि आफ्नो ब्रान्डलाई प्रमोट गर्नको निम्ति, ब्रान्डलाई इन्टरनेसनल लेभलमा मार्केटिङ गर्नको निम्ति यो कार्यक्रम अथवा यो जुन नयाँ उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको छ त्यसले सम्भवतः सहयोग पुर्याउँछ भन्ने मैले आशा गरेको छु। र हामी नेपाल टेलिकम जुन 100 वर्ष इतिहास थियो र एक जमाना थियो, हिजो मात्रै, हिजो कि अस्ति मैले पत्रिकामा केमा पढाएको थिएँ, पटनामा एसएलसीको रिजल्ट हुँदाखेरि हाम्रो यो त्रिपुरेश्वरको आधाघरमा 7 दिन 8 दिनसम्म त्यो बेला यो दिन ऊ दिन भन्ने थाहा हुन्थेन, विद्यार्थीहरू लाइन लाएर जानुहुन्थ्यो अरे। अनि त्यहाँ रिजल्ट लिनको निम्ति अपरेटरलाई घुस खुवाउनको निम्ति कुन चुरोट हो पनि खुवाउनु पर्थ्यो भनेर मैले पढाएको थिएँ हिजो अस्ति। अनि त्यस्तो जमाना व्यतीत गरेर त्यो खालको आकाशवाणी अथवा के के चिजहरू हुँदै ल्यान्डलाइन टेलिफोनमा घुमाउने टाइपको टेलिफोन आयो। त्यो घुमाउने टेलिफोन आउने बित्तिकै हजुरबाहरू बाहेक अरूलाई थाहा छैन अहिले, नातिको जमाना पनातिको जमाना त्यो थाहा नै छैन। तर हामी त्यो इतिहास बोकेर आएको नेपाल टेलिकम हो। ल्यान्डलाइन टेलिफोनमा हाम्रो त्यो खालको छुट्टै पहिचान छ। टेलिफोन भन्ने बित्तिकै नेपाल टेलिकम हो नेपालमा, चाहे त्यो जुनसुकै अपरेटर। अहिले पहिला पहिला सुनिन्थ्यो अरू अरू अपरेटरले पनि नेपाल टेलिकम भन्ने नाममा आफ्नो सिम बेच्थे भन्ने पनि सुनिन्थ्यो गाउँघरमा। त्यस्तो खालको आम पब्लिकमा चाहिँ इमेज छ र त्यो ब्रान्डलाई चाहिँ कन्टिन्युएसन गर्नको निम्ति, अझै बलियो बनाउनको निम्ति त्यो कम्पनीलाई अझै जनतासँग नजिक राख्नुपर्ने दायित्व हुन्छ। हामीले सुनेका छौँ नोकिया भनेको एकदमै ठुलो ब्रान्ड थियो एकताका, उसले पब्लिकको सेन्टिमेन्ट र प्रविधिलाई अवलम्बन गर्न नसक्दाखेरि एकपटक ठुलो सेटब्याक भयो र अहिले उसले आफूलाई परिवर्तन गरेर आफ्नो पुरानो गुमेको ब्रान्ड भ्यालुलाई चाहिँ क्रिएट गर्न खोजिराखेको छ। हो, त्यही भएको हुनाले हामी जस्तो टेक्नोलोजीको कम्पनीमा काम गर्ने मानिसहरूले पनि आफ्नो ब्रान्डलाई अझै परिष्कृत गर्नको निम्ति अझै उन्नतशील बनाउनको निम्ति, अझै त्यसको पर्सनालिटी डेभलप गर्नको निम्ति आम उपभोक्ताले के खोजेका छन्, कुन प्रविधि खोजेका छन् र उहाँहरूको इच्छा आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा निरन्तर खटिराख्नुपर्छ। कुनै पनि दिन निर्णय प्रक्रियामा केही त्रुटि हुनुभयो भने प्रविधिका कम्पनीहरू कुनै पनि बेला कोल्याप्स हुन सक्छन्। त्यही भएर यो ब्रान्डलाई प्रोटेक्ट गर्नको निम्ति, ब्रान्डलाई बचाउनको निम्ति नेपाल टेलिकमले अहिलेको नयाँ पुस्ताका सबैभन्दा उन्नतशील सेवाहरूलाई देशको सबै ठाउँमा पुर्याउने हिसाबले काम गरेको छ। र नेपाल टेलिकम आफै एउटा ब्रान्ड त हो, यसले राष्ट्रको समृद्धिलाई चाहिँ बोकेको हुनाले, राष्ट्रको सञ्चार भन्ने जुन एउटा स्लोगन लिएको हुनाले राष्ट्रको सुरक्षालाई पनि यसले चाहिँ के अरे सम्बोधन गरेको छ। मलाई लाग्छ अहिले लिपुलेखमा कुनै सर्भिस छैन, नेपाल टेलिकम एउटा सिडिएमए फोन छ। माननीय मन्त्रीज्यू केही समय अगाडि पश्चिम पनि जानुभएको थियो भने हामी त्यो लिपुलेख होस् अथवा चाहिँ उत्तरतिरका त्यो कैयौँ तिब्बतियन भाषा बोल्ने ठाउँ होस् अथवा दक्षिणतिरको पुरै इन्डियाका भाषा र इन्डियाको पैसा चल्ने ठाउँ होस्, सबै ठाउँका जनतालाई हामीले गोलबद्ध गरेका छौँ, हामीले जोडेका छौँ र सुरक्षाको प्रतिबोधी र नेपाली हो भन्ने भावना हामीले जगाउन सकेका छौँ। अझै धेरै काम गर्नुपर्नेछ हामीले र त्यो काम गर्दै जाँदाखेरि हामीले नयाँ प्रविधिहरू मार्फत ट्रिपल प्ले सर्भिसहरू अथवा चाहिँ 4G र निकट भविष्यमा 5G लगायतका सर्भिसहरू मार्फत हामी नेपाल टेलिकम राष्ट्रको सञ्चार भन्नेलाई पक्कै पनि राष्ट्रको सञ्चार, जनताको ढुकढुकी, जनताको मनलाई जोड्ने ढुकढुकी, जनताको व्यवसायलाई ऊर्जा दिने ढुकढुकी, त्यो रूपमा हामी यसलाई प्रोटेक्ट गर्दै जाँदैछौँ र यो ब्रान्डलाई अझै बलियो बनाउनको निम्ति आम उपभोक्ता, नेपाली जनता, नेपाल सरकार र सम्बद्ध निकाय सबैको चाहिँ उत्तिकै महत्त्वपूर्ण हुने हुनाले नेपाल टेलिकम आफ्नो ब्रान्ड प्रमोसन, ब्रान्ड मेकिङमा सधैँ सहयोगको अपेक्षा गर्दछ र यस कार्यक्रममा मन्तव्य राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।